खै त, खै यता देखाउनु त।
यस्तोको हुँदो रहेछ सालक हैन?
सालक सालक
होइन नि, यो फेरि यो साथी हो। अब।
केपि ओलीको कता हो?
केपी युवाको अन्तिम पर्छ, युवा सिमले भन्छ।
नजिकै हो नि केपि ओलीको घर,
हाम्रो यहाँ हिँड्नु हो भने 1 घन्टा लाग्छ, 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ है। कति गर्नुभयो त विकास उहाँले?
उहाँले विकास त खै अब उहाँको अनुहार चाहिँ देखियो।
सुन्तला पनि छ साथीहरू। ओहो, टेकेन्द्र
लिम्बू।
हाम्रो ताप्लेजुङ जिल्लाको यो अठराई त्रिवेणी गाउँपालिकाका वडा नम्बर 2 का वडा अध्यक्षज्यू टेकेन्द्र लिम्बू, उहाँले चाहिँ नि भर्खरै मात्रै मेयर साहबलाई आफ्नै निवासमा लगेर चाहिँ नि। ल साथीहरू, यति बेला ल नमस्कार। अठराई गाउँपालिका यति बेला आइपुगेका छौँ दर्शक महानुभाव। 2 नम्बर अठराई गाउँपालिकाको वडा नम्बर 2 मा यति बेला हामी आइपुगेका छौँ। 2 नम्बरको। ल यति बेला अठराई गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूले यति बेला नगर प्रमुख मेयर अर्थात् संसदीय पार्टीका अध्यक्षज्यू मेयर हर्क साम्पाङलाई यति बेला टिमलाई नै स्वागत सम्मान गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यति बेला यहाँ जितेनजीलाई सम्मान गरिराख्नु भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
17-18 जना छौँ।
ल सबैजनालाई यति बेला फुलमालाले चाहिँ नि स्वागत सम्मान गरिराख्नु भएको छ साथीहरू। ल ताप्लेजुङको यो अठराई गाउँपालिका वडा नम्बर 2 मा यति बेला हामी छौँ र वडा नम्बर 2 का वडा अध्यक्षज्यूले यति बेला स्वागत सम्मान गर्नुभएको छ। फुलमाला लगाएर चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अँधेरोमा आइपुगेका छौँ, यहाँको लोकेसन कस्तो छ भन्ने विषयमा यति बेला हामी ठ्याक्कै जानकारी दिन सकिरहेको अवस्था छैन साथीहरू। हामीले ताप्लेजुङको सदरमुकाम हामीले यसरी छोड्दै आएका छौँ। पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ सदरमुकामलाई चाहिँ नि भने चाहिँ नि यति बेला हामी जसमा यति बेला यो चाहिँ नि त्यहाँ ताप्लेजुङको अठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 3 मा छौँ यति बेला भने अठराई गाउँपालिका फेरि तेह्रथुममा पनि रहेको छ। यहाँ चाहिँ अठराई त्रिवेणी गाउँपालिका रहेको भन्ने जानकारी आएको छ। ल साथीहरू, चिया एकैछिन मेयर साहबलाई यहाँ स्वागत सम्मान गरेर चिया प्रदान गरिराख्नु भएको छ।
यो धुलो र केले गर्दा चिनी हैन, तातो पानी चाहिँ खुवाउनु होला।
हजुरहरू कुन चाहिँ लिनुहुन्छ, चिनीवाला कि चिनी बिना?
चिनीवाला
चिनीवाला हो।
यति बेला।
मोबाइल स्विच अफ हुनु आँटेछ कि, मोबाइल स्विच अफ हुनु आँटेछ कि।
त्यहाँको बिगेस्ट डिस्ट्रिब्युटर म चिन्छु कि। मेरो त उहिलेदेखिको सोच हो, मैले कहाँ पाउँछु अलैँची यस्तो चिजहरू इन्डियन एजेन्ट थ्रु दुबई जान्छ, तपाईँहरू किन डाइरेक्ट नगर्ने? ल त म यहाँलाई आज मेरो नम्बर दिइरहेको छु।
पुग्दा पनि हाम्रो यहाँबाट चाहिँ
हजुर प्लिज यो बन्द, यो त भोलि पर्सि हाम्रो हर्क साम्पाङ प्राइम मिनिस्टर भयो भने त यो सबै बिचौलिया बन्द गर्नुपर्छ। यस म यहाँलाई डाइरेक्ट एक्सेस गराउन सक्छु दुबईमा त्यो पनि।
ल साथीहरू, यति बेला चिया र सुन्तला साथीहरूले भर्खरै एकजनाले मात्रै 5 दाना जति खानुभयो अरे, बाँकी चाहिँ यो रहेको रहेछ होइन।
हजुर यो कैलाशी
कैलाशी कहाँ जानुभयो? कैलाशी
र यो कैलाशी यता आउनु।
कैलाशी यो
के हो
यहाँ चाहिँ यो दुईटा फेरि
किन दुईटा मात्रै?
ज्ञानेश्वरको भाग राखिदिएको,
हजुर कसको
खोइ खोइ ओ
ज्ञानेश्वरको भाग राखिदिएको।
अब अघि चाहिँ मकै भटमा जस्तो ग्राम कि ग्राम होइन,
ज्ञान होइन, यस्तो यस्तो नि त
किन दुईटा मात्रै नै राख्नु भएको त तपाईँले होइन?
होइन, यस्तो के
अघि त तिनवटा थियो त दुईटा मात्रै राख्नु भयो त।
यस्तो के अघि चाहिँ मकै भटमा जस्तो ग्राम कि ग्राम होइन, अनि तल त्यो दुईटा रहेछ ज्ञानुजीको लागि।
हामी सँगै हिँडेपछि एउटा फ्यामिली होइन। वास्तविक कुरा चाहिँ के भने नि, उहाँले अब कसरी भन्दै हुनुहुन्छ त्यो थाहा भएन होइन। मैले चाहिँ के भने अब एउटै गाडीमा हिँडेपछि फेरि एउटै अभियानमा हामी एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो होइन। उहाँ कतै यता जानुतिर भएको थियो कि बाहिरतिर, अनि उहाँलाई चाहिँ माया गरेर ज्ञानेश्वरलाई मैले यो दुईवटा राखिदिएको कि खास
र ए ए ए ल,
गोजीमा राख्नु काम लाग्छ।
दुईवटा राखिदिएको ज्ञानेश्वर।
बडो अर्ग्यानिक सुन्तला बेलुकीको यो चिसो चिसोमा भए पनि खान पाइयो, एकदमै मजा आयो होइन, मिठो भयो है। यो मिठो भएको कारणले गर्दाखेरि सायद होला मलाई लाग्छ यो चिसो चिसो मौसम भए तापनि मिठो भयो।
बहिनीहरू यहाँ फोटो भयो नि त। ल है साथी, आउनुहोस् टाढाकोलाई त त्यस्तै भयो।
ल ल हामी छुट्छौँ है त।
तपाईँहरूको मोबाइल है।
हजुर हजुर।
मोबाइल छोडेछ साथीहरू।
ल हस्, धन्यवाद हजुरहरूलाई।
टेकेन्द्र वडा नम्बर 3 को वडा अध्यक्ष छु होइन, 2 को, सरी 2 को। दर्शक महानुभाव यति बेला
उहाँको सुन्तला पनि खायौँ हामीले है।
ओहो हो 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 हो
तपाईँलाई के म सुन्तला
एकदम खाएँ मैले होइन। सुन्तला पनि छ साथीहरू। ओहो टेकेन्द्र
लिम्बू
हाम्रो ताप्लेजुङ जिल्लाको यो अठराई त्रिवेणी गाउँपालिकाका वडा नम्बर 2 का वडा अध्यक्षज्यू टेकेन्द्र लिम्बू, उहाँले चाहिँ नि भर्खरै मात्रै मेरो साहबलाई आफ्नै निवासमा लगेर चाहिँ नि मिठो चिया, त्यसै गरी न्यानो स्वागत।
सुन्तला
ए ए ए ए ओ सुन्तला त भक्कै पाकेको रहेछ, टन्नै रहेछ हो, टन्नै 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 बोक्नु भएछ है।
म त टन्नै बोकेँ,
ओहो, अनि सुन्तला साँच्चै अर्ग्यानिक सुन्तला, मिठो सुन्तला पनि चाहिँ नि
तर मैले चाहिँ अहिले एक पनि खाएको छुइनँ नि त, राति खान्छ नि त।
उहाँले चाहिँ हामीलाई यति बेला खुवाउनु भएको छ, मेरो साहबलाई खुवाउनु भएको छ। र गाडीसम्म पनि पुर्याउनको लागि चाहिँ फेरि आउँदै आउँदै
दुईले चार जन्म।
आउनु भएको छ वडा अध्यक्षज्यू होइन। ल ल अब भने चाहिँ हामी पुनः फेरि ल है साथीहरू, चिसो चिसो छ, चिसो बिहान खाना खान भ्याइ, खाना
10वटा, तपाईँको त 10वटा गर्ने थिएछ त।
बिहान खाना खान पाइएन कि, त्यो खानाकै साटो चाहिँ पेटमा त हाल्नुपर्ने, खाली भएपछि त त्यो जुन त्यो खाली खाली भाँडो हो।
ए त्यसो चाहिँ कभर गर्नुभएको, होइन कोटा पुरा गर्नुभएको। तर यो सही भयो नि त, अझ व्रत लिएर फेरि यो फ्रुटले चाहिँ त्यो पुरा गर्नुभयो।
ओहो यस यस ल ल है त। ल अध्यक्षज्यू नमस्कार।
ल है, ल शुभयात्रा तपाईँहरूलाई सबैलाई।
छोटो छोटो भेट भयो, कस्तो रह्यो?
सँगै भने एकदम राम्रो भयो यो तपाईँहरूको चाहिँ आइदिनु भयो, चिनजानु सँगसँगै अब एउटा खालको होइन माया ममता सम्बन्ध रह्यो हाम्रो गाउँपालिका हाम्रो वडामा।
हजुर हजुर हजुर,
तपाईँहरूलाई सबैलाई धन्यवाद सहित तपाईँलाई शुभयात्रा।
हस्, thank you so much, धेरै धेरै धन्यवाद न्यानो स्वागतको लागि चाहिँ नि धेरै धेरै धन्यवाद। अब भने चाहिँ हामी यहाँदेखि पुनः फेरि
यात्रामा
यात्रामा जाँदैछौँ। हाम्रो चेतन सर पनि छिरिसक्नु भएको छ, सबैजीहरू छिरिसक्नु भएको छ। यो कसको ज्याकेट हो यो?
समीर तामाङ ड्रास्टिक चेन्जेस भनेर छ क्या मेरो एउटा समीर तामाङ नाम।
अच्छा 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 अच्छा, पक्नुहोस् है ल। हुन्छ हौ। सालक रहेछ, ए सालक रहेछ, सालक साथी हो, सालक हो, सालक हो।
सालक समातेर
यो त
डल्लो पर्छ
यो त सलक हो नि।
हेरौँ न, हेरौँ।
टोक्छ है, टोक्छ।
हेर्नु, ए ल ल ल, यस्तो पो हुँदो रहेछ
ए यो त
खै यता देखाउनु त।
सालक होइन।
सालक सालक
ल ल,
होइन नि यो फेरि यो साथी हो, अब सु गर्दैछ यो त।
मार्ने काम चाहिँ नगरौँ होला।
यो हो नि फेरि सालक दुर्लभ प्राणीमा पर्छ कि, उहाँ छोडिदिनु, उहाँ पर लगाएर छोडिदिनु त।
मार्नु हुँदैन।
होइन नि,
सालक साथीहरू यति बेला हामी
यसलाई जोगाउनु पर्छ है।
खै त एकचोटि, खै
ल
अनि यो लोप उन्मुख यो जनावर हो, हामीले यहाँ बाटोमा
होइन नि, यहीँ छोडिदिउँ यसलाई। आमामा कस्तो चाम्रो हुँदो रहेछ यार।
पर जङ्गलमा लैजाउँ त, पर जङ्गलमा।
लाइभ देख्नु पाएँ यार आज।
मैले पनि देखेको थिइनँ हौ।
यसको यो खपेटा त लास्टै महँगो छ अरे नि त नि।
आजै देखियो यार।
लु जाओस्, जाऊ जाऊ जाऊ।
उँधो जङ्गलमा चाहिँ जङ्गल उँधो तल लगेर छोडिदिन्छ यसलाई।
रेस्क्यु रेस्क्यु।
कति धेरै किलो रहेछ, धेरै रहेछ।
ए यता त मर्छ। यति बेला यो निकै दुर्लभ प्राणी जो सालक छ, यो सालकलाई चाहिँ यति बेला उहाँहरूले रेस्क्यु गरिराख्नु भएको छ। यो गयो गयो गयो।
सालकको रेस्क्यु भयो है। ल
बा लाटो पो हुँदो रहेछ यो त। ल साथीहरू अब भने चाहिँ हामी जाँदा।
मेरोमा पनि छैन रहेछ हौ, गल्ती गरियो नि, नयाँ टी सर्ट लाउनु पर्यो।
लु झरौँ, ल लु झरौँ, यहाँ लन्च गरेर माथि जाने
Kiran sir, hello Kiran sir,
होइन, माथि जाने। त्यो त लन्च डिनर गरेपछि माथि जाने। लु जाउँ। खै हाम्रो साथी जीवनजी,
टी सर्टमा चुनाव चिन्ह छ?
जीवन सर,
खोइ हो, अन्जुलीको माटो रहेछ।
सत्य सर, जीवनजी
ए लु चुनाव देखिन्छ sir. Prasad sir, Prasad sir, अब चुनाव चिन्ह अवश्य चिनाउनु होला।
ल यति बेला यो गाउँमा छौँ है, यो अठराई गाउँपालिका वडा नम्बर 4 भन्ने खालको कुरा छ।
विशेष गरी गाउँ गाउँमा यसको राम्रो प्रचार गरिदिनु ल।
उयो तल
यहाँको युवाहरूले फोटो खिच्नु, यसको भिडियो बनाइराख्नु, भिडियो बनाइराख्नु हो, सबैले क्यामेरा भिडियो बनाइराख्नु।
यो हातमा माटो भयो चाहिँ, हातमा माटो भयो यो दुईटा हात।
माटो यस्तै राखेको नि नि।
आमा सबै अहिले त
उहाँ आमाले चाहिँ चिन्नु भएछ। आमाले चाहिँ एकचोटि देखाइदिनु त, के राखेको छ माटो। हो, आमाले चाहिँ चिन्यो है।
यसरी चिनाउनु पर्छ नि गाउँको भाइहरूले। यो चाहिँ मुख्य भूमिका खेलिदिनु होला है।
ल
हामीले के सम्झिनु पर्ने हो, हामी पनि जनताले अलिकति
मिल्नै पर्ने, मिल्नै पर्ने अवस्था आयो दाजु, बाध्यताले।
बाध्यताले तातेको फलाम त फेरि सेल्यो भने तातिँदैन अरे क्या, तातिँदैन
तातिँदैन, तातेकै बेला पिट्ने हो।
हो
गजब। भनेपछि एकचोटि हर्क साम्पाङलाई हेर्नुपर्छ, हेर्नुपर्छ एकचोटि हर्क साम्पाङलाई।
होइन। उहाँलाई म भेट्ने म बुढो मान्छे आएको होइन,
ए
म उहाँसँग परिचय लिएर जाने हुँ। किनभने उहाँलाई मैले पहिल्यैदेखि चाहना थियो, तर भेट्न सकिँदैन उहाँलाई। म
आज तपाईँकै गाउँमा आइपुग्नु भयो नि त,
धन्यवाद छ, उहाँले भेट्नु पाएर एक वचन बोल्नु पाएमा खुसी छु।
खुसी छु। पाउनुहुन्छ तपाईँले है।
त उहाँलाई हामीले भेट्न सक्यौँ न, र भेट्न नसकेको कारणले धरानमा हुनुहुन्थ्यो अरे, तर धरानका हर्क साम्पाङ भनेपछि धेरै हलचलहरू पनि हामीले बुझ्यौँ।
ए हलचल निकै छ
हलचल धेरै छ। पूर्वको ठाउँ इतिहासले हेर्दाखेरि हो भने राई लिम्बूको पूर्व अरे, अरूले यो कथा गर्नु भने चित्त दुखाउँछन् होला, त्यस्तो खालको बुझ्छु। तर पनि उहाँ हाम्रो ठाउँको हाम्रो प्रतिनिधि ज्यू आउनु हो भने धन्यवाद छ।
है,
भेटघाट उहाँले थोरै भेट्नु पाए हुने थियो भन्ने मेरो मनसाय थियो।
यहीँ हुनुहुन्छ त, भेटिहाल्नुहुन्छ नि तपाईँले, नजिकै हुनुहुन्छ है।
हजुर हजुर,
हस्, धन्यवाद।
ल हुन्छ, तपाईँको नाम?
म इन्द्रबहादुर इङनाम हो।
ल इन्द्रबहादुर
हस्, धन्यवाद।
म अठै इङनाम चार, के अरे युवा चार हो। म
यो ठाउँमा चाहिँ पूर्व प्रधानमन्त्रीको गृह भनौँ न पुरानो घर पनि छ अरे होइन?
केपि ओलीको कता हो?
केपी युवाको अन्तिम पर्छ, युवा सिमले भन्छ।
नजिकै हो नि केपि ओलीको घर,
हाम्रो यहाँ हिँड्नु हो भने एक घन्टा लाग्छ, एक घन्टा लाग्छ।
1 घन्टा लाग्छ है। कति गर्नुभयो त विकास उहाँले?
उहाँले विकास त खै अब उहाँको अनुहार चाहिँ देखियो, तर उहाँले विकास कतिसम्म गर्नुभयो कतिसम्म गर्नुभयो अनुभव पनि पाइएन। तर उहाँले जहाँसम्म गर्नुभयो विकास कतिसम्म गर्नुभयो हामीले चित्तबुद्ध छैन, चित्तबुद्ध छैन।
छैन, चित्त बुझ्दो छैन। ल हुन्छ, धेरै धेरै धन्यवाद है।
हस् हस्।
त भनेपछि अठराईको युवा भनेको चाहिँ केपि ओलीकै कोही
हजुर, केपि ओली भनेको पूर्व मन्त्री हुनुहुन्छ।
उहाँको गृह गाउँ पनि रहेछ यो त,
हजुर, उहाँ यहाँ स्थानीय पनि हो।
स्थानीय हो। ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद है त।
हजुर।